संघीय संसद सचिवालयका कर्मचारीहरू 11 बुँदे माग सहित एक सातादेखि आन्दोलनमा छन्। हरेक दिन बिहान 10 बजेदेखि 11 बजेसम्म कालोपट्टि बाँधेर उनीहरूले विरोध गर्दै आएका छन्। संसदका काम कारवाही कार्यालय समयसीमाभित्र सञ्चालन नहुने भएकाले अतिरिक्त समयमा काम गर्नुपर्ने अवस्थामा अतिरिक्त प्रोत्साहन भत्ताको व्यवस्था गर्नुपर्ने उनीहरूको प्रमुख माग छ। यस्तै संघीय संसदका पदाधिकारीहरू तथा सदस्यहरूको तलब मानमा मर्यादाक्रम अनुसार समय अनुकूल संशोधन गरिनुपर्ने, समिति तथा उपसमितिका बैठक सञ्चालन कार्यविधिलाई समय अनुकूल बनाउनु पर्ने, 2059 सालदेखि तलबमान कायम हुन नसकेका हलुका सवारी चालक तथा कार्यालय सहयोगीहरूलाई छैटौं तहको तलबमान कायम गरिनुपर्ने वा त्यसो हुन नसके अवकाश हुनुभन्दा एक महिना अगावै हलुका सवारी चालकलाई हेभी सवारी चालक तथा कार्यालय सहयोगीहरूलाई राजपत्राङ्कित द्वितीय श्रेणीमा बढुवाको सुनिश्चितता गर्नुपर्ने माग पनि कर्मचारीहरूका छन्। यस्तै संघीय संसद विकास कोष सम्बन्धी कार्यविधि बनाई कार्यान्वयन गर्नुपर्ने, कर्मचारी कल्याण कोष स्थापना गर्नुपर्ने र प्राविधिक समूहमा कार्यरत कर्मचारीहरूका लागि प्राविधिक ग्रेड, जोखिम भत्ता तथा विशेष बिमाको व्यवस्था गर्नुपर्ने लगायतका माग पनि कर्मचारीहरूले राखेका छन्। आन्दोलनका कार्यक्रम अन्तर्गत उनीहरूले सोमबार संसद सचिवालयका महासचिव पदम पाण्डेको कार्यकक्ष घेराउ गरे। कर्मचारीका माग सम्बोधनका लागि प्रमुख दलहरूले पनि आवाज उठाइरहेका छन्।
जुन सुविधा अरू कर्मचारीले पाएका छैनन् त्यो सुविधा संसदका कर्मचारीहरूले पनि पाउनुपर्छ भन्ने मेरो भनाइ पनि छैन। तर जे सुविधा अरू मन्त्रालयका कर्मचारीहरूले पाएका छन् त्यो सुविधा संसद सचिवालयका कर्मचारीहरूले नपाउने कुरा चाहिँ हुँदैन। खास गरेर उहाँहरूले के भन्नु भन्दाखेरि कोभिडको लागेदेखि यता उहाँहरूले ओभरटाइम गरेको कुनै पनि भत्ता पाउनु भएको छैन। त्यो हिजोको मागिराख्नु भएको छैन। कमसेकम अब त संसदले उहाँहरूले ओभरटाइम गरेको पाउनुपर्ने नियम कानुन अनुरूपको भत्ता अहिले पनि नपाउने भन्ने कुरा त अन्याय हो नि। त्यो अर्थ मन्त्रालयका कर्मचारीले पाउने, अन्तका कर्मचारीले पाउने, अनि संसदका कर्मचारीले चाहिँ किन नपाउने?
संसद सचिवालय आधिकारिक कर्मचारी युनियनका अध्यक्ष गोविन्द बेलबासे माग पूरा नभएसम्म आन्दोलन नरोक्ने अडानमा हुनुहुन्छ।
हामी निजामती ऐनसँग पनि हामी गाइडेड छैनौँ। हामी सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 र नियमावली 65 अन्तर्गत हामी कार्यरत छौँ। त्यसको ऐनले पनि हामीलाई छुँदैन, त्यही भएर नडराउँ साथीहरू। हामी आज कार्यालय समयभरि अब काम गर्छौँ, कालोपट्टि बाँधेर 5 बजेसम्मको अवस्थालाई हेर्छौँ। 5 बजेसम्म पनि सम्बोधन भएन भने 5 बजेपछि हामी स्वतःस्फूर्त रूपमा काम छोडेर जान्छौँ। यो निरन्तर रहन्छ, जहिलेसम्म लिखित सहमति आउँदैन यो हाम्रो कार्यक्रम जारी रहन्छ।
सभामुख देवराज घिमिरेले पनि सबै प्रमुख राजनीतिक दलका प्रमुख सचेतकहरूसँग छलफल गर्नुभएको छ। मागको सम्बन्धमा सबै पक्ष सकारात्मक भए पनि अन्ततः कुरो अर्थ मन्त्रालयमा पुगेर अड्किने सम्भावना देखिएको छ। इमेज समाचारका लागि मीरा बस्नेत, काठमाडौँ।